बसे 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 बसे। यहाँनिर आएर मलाई फोटो खिच्नु मन थियो टन्नै। Hello guys and namaste, welcome back to another episode of Sudip Vlog. अनि आज चाहिँ हामीहरूको फ्यामिली ट्रिप, हामी चारजना आज हामी भ्यान्कुभर क्यानाडा जाँदैछौँ। यहाँबाट लगभग 4 आवर जतिको जर्नी छ हाम्रो। वान डे ट्रिप हुन्छ। अनि आज हामी भरे बेलुका फर्केर आउँछौँ। अनि आज हामीसँग हुनुहुन्छ यहाँ हाम्रो पिताजी, बाबा हुनुहुन्छ यहाँनिर। अनि उहाँ अर्को म्याम उहाँ खाइरहनु भएको छ ब्रेकफास्ट बिजी अवस्थामा। अनि यहाँ मम्मी हुनुहुन्छ। आज हामी coffee लिएर बस्नु भएको छ उहाँ साइडमा।
Yes, Early morning.
आज चाहिँ हामी चारजना। अनि भन्नुपर्दाखेरि के भन्न आँटेको थिएँ मैले बिर्सेँ क्या। हामी त अक्सर र म त गइरहेको, तर आज बाजे र बोजूको चाहिँ फर्स्ट टाइम होइन क्यानाडा।
ड्याडी मम्मी के बाजे बोजू नाति हो तिमी?
मेरो चाहिँ अब सेकेन्ड टाइम हो।
ए बाबाको सेकेन्ड टाइम हो?
मेरो फर्स्ट टाइम।
मम्मीको चाहिँ?
मेरो फर्स्ट टाइम हो।
मम्मीको फर्स्ट टाइम।
Never.
मम्मीको फर्स्ट टाइम। ल अक्सर म चाहिँ टन्नै गएको छौँ हामी चाहिँ गइरहेको हुन्छ कुमार दाससँग जानुभएको। ल अब चाहिँ हामी आजको जर्नी हामी सुरु गर्नेछौँ।
Let's go.
यहाँदेखि ठ्याक्कै 3 घन्टा देखाएको छ, 3 घन्टा 4 घन्टै लाग्छ होला पुग्दा ओर्दा।
किनभने बोर्डरमा टाइम लाग्छ नि त।
ल हामी अब क्यानाडा बोर्डरमा आइपुगिसक्यौँ। यता ओसन छ, पेसिफिक ओसन। यहाँनिर लाइनमा गाडी टन्नै छ। अनि यहाँनिर पार्क छ, पार्कमा चाहिँ हामी निस्किँदैनौँ।
आम्मामा, लाइन त लु।
आज त कति लाइन, ल विकेन्ड भएर पनि होला।
स्याटरडे भएर होला।
यहाँनिर मजाको घाम पनि लागेछ।
दामी छ।
अनि यो चाहिँ ठक्कै के भन्छ पार्क भनौँ न, यो गेटदेखि उता क्यानाडा अनि यता युएस भयो। अनि यो बोर्डरको पार्क हो यहाँ चाहिँ। ल हामी आइपुग्यौँ अब क्यानाडा। ल पछाडिको मान्छेहरू खोइ त?
ए बिजी सबैजना यहाँ
बिजी फोटो खिच्नु। ल ल अब चाहिँ हामी यहाँ लाइनमा बस्छौँ अनि हाम्रो टर्न आउँछ अनि त्यस पछाडि हामी बस्छौँ। अझै 55 मिनट देखाएको छ, तर यहाँदेखि टाउनसम्म पुग्नु चाहिँ, यहाँदेखि तल भ्यान्कुभर टाउनसम्म पुग्नु चाहिँ लगभग 30-40 मिनट लाग्छ यहाँ बसेर पनि। बट एनिवे अब चाहिँ हामी बोर्डरमा जाउँ अनि के के गर्नुपर्ने त्यहाँनिर गएर हामी एकचोटि क्रस गरेर मात्रै भिडियो बनाउँछु होला म चाहिँ। ल अहिले एकैछिनमा भेटौँ है त। Welcome to British Columbia Canada आइपुग्यौँ हामी। ल हामीले चाहिँ यहाँनिर पार्क गऱ्यौँ तल आएर। यहाँ बाबा मम्मी अक्स अगाडि छ। अनि यहीँबाट हामी फ्लाइओभर क्यानाडा गर्छौँ होला, तर फ्लाइओभर क्यानाडा भन्दा नि आइसवाला गर्छौँ आज हामी। अनि यहाँ माथि डाउनटाउनतिर वाक गर्छौँ अनि त्यहाँ स्टिमवाला क्लकमा जान्छौँ। त्यही नै छ आजको प्लान हाम्रो। ल अहिले चाहिँ हामी यहाँ क्यानाडामा आइपुगिसक्यौँ। हामीले तल गाडी पार्क गरेर आएको छौँ। युजली हामीले यिनीहरू गाडी पार्क गर्छौँ। अनि यहाँको भ्यू अहिले हामी यतातिर अघि त्यो जाने भनेको थिएँ, त्यो स्टिमवाला क्लकमा गएर फोटो खिच्न मन छ मलाई। यता अहिले वाक गरेर जान्छौँ हामीले। अनि यहाँ यस्तो छ, बाजे यहाँ, मम्मी उहाँ। यसको यो बिल्डिङको तल हामीले गाडी पार्क गरेको छौँ। अनि यता वाक गर्छौँ। अब समरमा चाहिँ यहाँ दामी बबाल हुन्छ, यहाँ गाउनेहरू के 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 प्रोग्रामहरू भइरहेको हुन्छ यहाँनिर। अनि यिनीर ठ्याक्कै क्रुज पनि लाग्छ यहाँनिर। अहिले चाहिँ चिसो भएर क्रुजहरू छैन यहाँनिर। अनि उतापट्टि अर्को भाग, यहाँ स्टिम आइरहेछ। र न यो स्टिम चाहिँ के को हो? है ल अब चाहिँ हामी फ्लाइओभर क्यानाडा गर्न जान्छौँ, तर आइसवाला गर्छौँ हामी चाहिँ। तर त्यहाँ चाहिँ भिडियो गर्न मिल्दैन जस्तो लाग्छ मलाई। बट एनिवे let's see के के गर्न मिल्छ। कति सानो र पपी हेर न। माउन्टेन पनि त्यही आउट छ आज, पुरै घाम लागेर। बाजे के फरक देख्नुभयो यहाँ? यतिमा भ्यू हेर्नुहोस् त, के अचम्म लाग्यो तपाईँलाई?
अचम्म चाहिँ के लाग्यो?
म भनिदिउँ, ओ यहाँ हेर्नु त, ग्यास स्टेसन छ बिचमा। त्यहाँ गाडी लगेर ग्यास लगाउँछ होला त।
होइन, अनि उ त्यो बिचमा नि
ग्यास स्टेसन त्यहाँ ए ग्यास स्टेसन त्यहाँनिर छ, हेर्नु त।
यसको होला नि त्यो के अरे सिपहरूको ग्यास भयो
के ग्यास स्टेसन
त्यहाँनिर होइन, त्यहाँनिर त्यो सानो सानो प्लेन उडाउँछ नि क्या, हो त्यो आएर भर्छ जस्तो लागेको छ मलाई त्यहाँनिर।
होइन त्यो ए
कि त उयो कि बोटहरू लगेर त्यहाँ फ्युल गर्छ होला।
है।
त्यो के होला यहाँनिर ग्यास स्टेसन यहाँनिर बिचमा छ क्या।
फ्लाइओभरको उसमा बसौँ न, लाइन
ल ल जाउँ। अनि यतापट्टि अर्को डाउन टाउन यतापट्टि छ। ल
त्यो रातो चाहिँ के हो पानीको?
राम्रो आउँछ होला, चस्मै ल्याएन हौ। आँखा त यस्तो हुन्छ अब।
कस्तो दामी देख्यो क्या तल त आमा।
ल्याउनु भयो बाबाले त बोकेर ल्याउनु। म त के भन्नु, चस्मा ल्याएँ। ए मम्मी पनि ल्याउनु भएको छ त आमा।
छ नि
ए मम्मीले चस्मा ल्याउनु भएको छ।
हात्ती लाएर खिच्नु।
तेल हालेर खिच्ने हो, आँखा देख्दैन अनि। यो चाहिँ ऊ हेर्नु सके पो त हेर्ने, म त
ल
पाउच
आँखा त
उता चाहिँ पुरा अझै पनि फगिरहेको छ उता चाहिँ। ए
खिचौँ न फोटो।
कस्तो दामी देखेको यतापट्टि पनि, तर यता हेर त दामी देखेँ। प्राइसहरू चाहिँ यहाँनिर यसो लेखेको हुन्छ यहाँ माथि। ल रेडी
1 2 3 go.
Ready हो, ल रेडी। ल
आग लाग्नु होला नि। मलाई आइसल्यान्डमा गयो हामी। आइसल्यान्डको क्या मम्मी?
वा ओ
प्लास्टिक अगाडि राखेर
ल फिनिस। कस्तो भयो त एक्सपिरियन्स?
कस्तो मजा आयो, मजा आयो, तर आधी पैसा डरै नै सक्यो कि।
मजा आयो।
एक्सपिरियन्स
स्क्रिन।
आएर अनि त्यहाँ अर्डर गरेर निस्क्यो पाउँछ।
ल हामीले भर्खर फ्लाइओभर क्यानाडा त होइन, फ्लाइओभर आइसल्यान्ड पनि गरेर आइपुगिसक्यौँ।
खानेकुराहरू
लास्टै रमाइलो, तर कति 7 मिनटको रहेछ टोटल। पहिला चाहिँ हामीले फ्लाइओभर क्यानाडा गरेको थियो, यसपालि चाहिँ आइसल्यान्ड गर्न पाइयो। अनि ओ प्लेन ल्यान्ड हुन आँट्यो, वाटर प्लेन ल्यान्ड हुन आँट्यो यहाँनिर। ए
हो
बसे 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 बसे।
होइन त्यहाँ ग्यास स्टेसनमा ग्यास भर्नु त्यहीँ जाने।
त्यहाँ फ्युल गर्न जान आँटेको होला त्यहाँनिर। यहाँबाट फ्युल स्टेसन यहाँनिर छ यिनीहरूको, ती जान आँटेको क्या। अनि पार्क चाहिँ यहाँ छ, प्लेन पार्क गर्ने यिनीहरूको सानसानो। मलाई अति नै जानु मन लागेको ठाउँमा हामी जाँदैछौँ। यहाँबाट कति 12 मिनट जति लाग्ने रहेछ वाक गरेर।
त्यसो भयो।
त्यो स्टिमवाला क्लक छ, प्रिटी फेमसै छ भनौँ न, त्यहाँ गएर फोटो खिच्नु मन छ मलाई। हामी त्यहाँनिर जान्छौँ यहाँदेखि 2 मिनट वाक गरेर। कस्तो भयो त बाजे अघि
दामी दामी दामी।
एक्सपिरियन्स कस्तो भयो?
अब के आफैले कुदाएको जस्तै अब भयो। त्यो भित्र पसेर अब हेर्दाखेरि त्यो उता हाम्रो डाउन टाउन सियाटलकोमा भन्दाखेरि चाहिँ यहाँ अझै दामी लाग्यो मलाई।
दामी है,
दामी बबाल।
तर 7 मिनटको, तर 7 मिनटकोमा धेरै रमाइलो होइन त?
अनि स्टेसन रहेछ उ त अब।
होला नि। ए अँ हाम्रो टिम त्यहाँनिर अगाडि अगाडि, म पछाडि पछाडि भिडियो गर्दै म चाहिँ स्टिम क्लकमा पनि आइपुगेँ, तर यहाँ फोटो खिच्ने मान्छे अझै टन्नै रहेछ। अनि वहाँनिर प्रिन्ट गर्न पनि मिल्ने रहेछ क्या त्यहाँनिर। Look at this. यहाँनिर आएर मलाई फोटो खिच्नु मन थियो टन्नै टन्नै, मतलब फोटो खिच्नु मन थियो भनौँ न। ल यहाँबाट लाइक दामी रहेछ नि त। ल, मान्छे कति भिड भइसक्यो अहिले हेर्नु त एकैछिनमा। ल जाउँ अब यहाँबाट। ल आजको हामीहरूको घुमी घुमाएपछि हामीले भर्खर अघि रेस्टुरेन्टबाट फुड अर्डर गरेको थियौँ, अनि पिकअप गरेर आएर हामी यहाँ खाँदैछौँ।
ए गुन्द्रुकको अचार म त्यो लगाइदिन्छु।
आज चाहिँ पार्कमा गएर खाने भनेको अब त्यस्तै भयो, तर पार्क एकदमै बिजी।
पार्क बिजी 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 म लाउँछु तपाईँलाई।
अनि त्यही हो, हामी चाहिँ अब गाडीमै बसेर खान्छौँ आजको लन्च।
पार्कको बस्नु
हामीसँग यहाँ अर्डर गरेको छौँ हामीले मोमो, अनि मम्मीले राइस लिएर आउनु भएको छ घरबाटै।
राइस पनि छ, पुरी पनि छ, पुरी छ यहाँनिर।
अरू के के छ यति नै होइन त, पुरी अनि यता छ के के छ के के छ। ल thank you.
म त्यहाँ त्यत्रै अब Short.
आजको खुवाइ चाहिँ भन्नुपर्दाखेरि फ्यान्टास्टिक छ। मोमो,
तिमीलाई यो पुरी मनपर्छ?
म त खाँदिनँ, म त यही मोमो
पुरी नखाने?
चाम्रे रोटी, गुन्द्रुकको अचार बबालसँगले खाइन्छ।
चाउमिन
ल यो प्लस यो।
म आफै लाउँछु मम्मी, तपाईँलाई लाउनु। ए होइन, मलाई अलिकति राइस लगाइदिनु न।
अब चाहिँ हामी यहाँ बसेर लुल्याउँछौँ खाना, अनि यहाँबाट हामी बाटो लाग्छौँ।
ए चाउमिन उहाँ छ, चाउमिन सबैजना
चाउमिन चाउमिन
यो कस्तो छ यो अचार पनि
कस्तो मजाको यो डिफ्रेन्ट टेस्ट, मिठो रहेछ। ट्राई गर्नु, ट्राई गर्नु चिकन बाबा, चिकन
खानु खानु भयो।
मिठो रहेछ तर।
बोक्नु दामी छ। जुसी जुसी
रातो खुर्सानीको अचार कहाँ आयो भन्दै हेर्छु, मेरो त थाहा छैन त, अघि हेरेर राखेको छ।
मम्मी अचार लाउनु मिठो लाग्यो भाइ, मोमो मिठो रहेछ।
जुत्ता
चाउमिन
चाम्रे हेरिरहेको छ मलाई।
फिनिस
अलमोस्ट चाउमिनको पान।
मोमो त फिनिस, मोमो त खतम। अब चाउमिनको पालो। म्यामले त उहाँ गम के गम दिइसक्नु भइसक्यो।
एक प्लेट मोमो, अब यहाँ चाउमिनको पालो।
मोमो चाउमिन मम्मी वहाँनिर कडा भयो नि त मम्मी। ट्यापटुप अब हामीसँग बाँकी रह्यो कि
बाँकी
खै त्यो रोटी
प्लेट मात्रै, केही पनि रहेन हौ। मम्मी र अक्सालाई चाहिँ यो भ्यू मिस भयो। उनीहरू चाहिँ गाडीमा बसिरहेको छ, हामी चाहिँ यहाँ रेस्ट रुम युज गर्न आएको। अनि यस्तो बबाल भ्यूमा हामी आइपुगिसकेको अवस्था यहाँनिर। यहाँ जान मिल्ने रहेछ बाजे, यहाँ जान मिल्ने रहेछ, जाउँ न त। म चाहिँ किन ढिलो आयो, आउँदैन त, बाथरुममै भेटेन कि क्या भनेर खोजिरह होला हामीलाई फेरि। हामी चाहिँ यहाँनिर भ्यू हेर्नु गएको।
केही चाहिने छ।
ल यहाँ चाहिँ स्यान्ड रहेछ, स्यान्डमा चाहिँ नजाउँ होला। दामी रहेछ है।
सानो सानो ढुङ्गा कहाँ काटेर बनाएको हो?
यो सबै पोर्टमा जाने बोटहरू, बोट कि सेल भन्छ के यसलाई, के भन्छ यसलाई, सामान बोक्नेहरू, सिपहरू, कन्टेनर सिप बाजेले भन्नुभयो।
कन्टेनर सिप।
सब यहाँ भेला भएर बस्ने रहेछ। अनि आफ्नो टाइम आएपछि जाने होला नि यहाँहरू है।
यहाँ एउटा जाँदैछ यहाँनिर। यहाँ चाहिँ बिच। आज घाम पनि मजाले लागेको छ। यहाँ सब वाक गर्ने, बाइसाइकल कुदाउने, यहाँ सबैजना यता मजाले रनिङ गर्नेहरू सबै यतातिर छ। मजाको। रनिङ गर्नेहरू यता। ल ल, भ्यू पनि हेरियो यहाँ आएर अनएक्सपेक्टेडली होइन, कहाँ आएको मान्छे कहाँ आएर हामी यहाँ भ्यू हेरिरहेको छ क्या अब। ल, यस्तो बबाल भ्यू फेरि त्यो पनि। जाउँ बाजे, उहाँ पर्खेको पर्खेको होला अहिले फेरि। ल, अहिले चाहिँ हामी यहाँ ग्रेनभिल आइल्यान्डको पब्लिक मार्केटमा पनि आइपुगिसक्यौँ। अहिले चाहिँ बेलुकाको कति 4 बजिसक्यो अनि यस्तो चिसो ठन्डी ठन्डी हावा आउनु सुरु भइसक्यो। हामीले पार्क गरेर गाडी यहाँ पर पार्क गरेर हामी हिँड्दैछौँ अहिले। यहाँको पब्लिक मार्केट, यो माथि चाहिँ ब्रिज भयो। यही हो मार्केट। समरमा चाहिँ राम्रो हुन्छ, तर आज चाहिँ थाहा छैन कतिको छ। ल, पब्लिक मार्केट अब यहाँभित्र पसेपछि चाहिँ न्यानो हुन्छ होला सायद। ए, धन्यवाद। ल, पब्लिक मार्केट यही हो। ल, आलु सालु, स्विट पोटेटो, फिस यहाँनिर। ए, ओखर पनि छ यहाँनिर। के के छ, के के छ यहाँ सबै भाइ बाजे सबै छ। के हो अरे? ए, फ्रुट्सहरू यहाँनिर यसरी।
Watching the ships roll in, and I watch them roll away again. Yeah, I just be sitting on the dock of the bay, watching the tide roll
सब यहाँ चरा उडेर ल, तिनीहरूको खाना त सब ढुट्टो पारिदियो।
on the bay, wasting time. I
खानेकुरो त ढुट्टो तिनीहरूको बिचरा। अनि यहाँ चाहिँ भ्यू यस्तो छ।
left my home in Georgia,
अघिको मार्केट चाहिँ यहाँनिर भित्र यहाँसम्म आइपुग्छ।
headed for Frisco Bay.
अनि यो चाहिँ बाहिरको भ्यू
Now I ain't got nothing much left to live for.
यस्तो छ।
Seem like nothing's going my way.
यहाँ फोटो खिच्नु ने।
So you can feel all over, but I can't get happy. Since my ever-loving baby left town, ain't got no rest in my soul.
अब यहाँको मार्केटको साइडको भ्यू चाहिँ यति नै हो। यहाँनिर मैले अघि पनि देखाइहालेँ भ्लगमा, अघिदेखि मैले यहाँको भिडियो बनाइरहेको छु। यस्तो छ। अनि यहाँ चाहिँ वाटर ट्याक्सी के भन्छ, वाटर ट्याक्सी त भन्दैन, यसको नामै बिर्सेँ मैले। यो यस्तो राइड गर्छ। लास्ट टाइम हामीले गरेको थियो, तर आज चाहिँ नगर्नु पर्ला किन लाइन टन्नै छ क्या। आजको लागि भ्लग चाहिँ यहीँनिर एन्ड गर्नु पर्ला, किनभने राति बेलुका कति बजी, अहिले 5 बज्न लागिसक्यो। अनि बेलुका पनि भइसकेको छ, अँध्यारो पनि हुन लागिसक्यो। बिहान हिँडेको अनि 5 बजिसक्यो भनौँ न। अब यहाँबाट हामी बाटो लाग्ने अलमोस्ट 3.5 घन्टा जति ड्राइभ लाग्छ हामीलाई घरसम्म पुग्न। अनि आजको लागि भ्लग हामीको के कस्तो भयो मलाई थाहा पनि भएन, मैले त भ्लग गरेँ मात्रै।
अन्धाधुन्दामा भ्लग गरिरहेको छु, कता कता गइरहेको छ, हामी के के गऱ्यौँ I don't know, but त्यसो गर्दै आजको लागि भ्लग यहीँनिर एन्ड हुन्छ। Thank you for watching. I see you next time. अहिलेलाई बाई बाई। ल सबैजनाले बाई बाई।
Bye bye.
ल बाई बाई भनेर त खोज्दैछ। ल ल।
I know, I know, I know that you like it like that. I wear designer, check the name on the tag. White fox fur on my jacket. Excuse me, that's a thousand.